गाउँ गाउँमा उज्यालो, सहरमा प्रगति, यही हो नेतृत्वको असली पहिचान।
अब अझै 4-5 दिन तपाईँहरू यो गीत बजाउँदै नाच्नुहोस्। मलाई फेरि यो आज सौरेनी समष्टिको मेरो प्रचार प्रसार कार्यक्रम पुरेर समयमा नै खरसाङ पुग्ने हुनाले तपाईँहरूले गीत पुरा सुन्नु भएन र धेरैवटा गीत बनिएको छ अहिले। मैले अघि मात्रै पनि एउटा नयाँ गीत पनि ल्याइदिएको छु, तपाईँहरूलाई भरे बजाएर सुनाउनेछ आयोजकहरू समितिले। र आजको यस कोठे सभाका सभापति महोदय अनि मञ्चमा उपस्थित हाम्रा युवा नेतृत्वहरू, अब मैले सबैको नाम त लिन सक्दिनँ, तर म भातृ सङ्गठनको नाममा तपाईँहरूलाई सम्बोधन राख्नेछु। सबैभन्दा पहिले नारी शक्तिका दिदीबहिनीहरू, युवा शक्तिका भाइहरू, भूतपूर्व सङ्गठनका साथीहरू, सेल्फ हेल्प ग्रुपका बहिनीहरू अनि आशा कर्मीहरू पनि आउनु भएको होला, आइसिडिएसका कर्मीहरू पनि आउनु भएको होला, अनि जिटिएका हाम्रा कर्मचारी भाइ बहिनीहरू पनि आज यस भेलामा समावेश हुनुभएको होला। र सम्पूर्णलाई म सम्बोधनमा राख्दै म मेरो छोटो कुरो राख्दछु। म अहिले तपाईँहरूलाई केही दिइहाल्ने स्थितिमा चाहिँ छुइनँ। म आफै तपाईँहरूसित जनमत माग्दै हिँडिराखेको छु र अब चुनाव 10 दिन मात्रै बाँकी छ र मैले 10 दिनभन्दा पनि हाम्रो प्रचार प्रसार चाहिँ 10 दिन मात्रै, 21 तारिकको दिन 6 बजीभित्रमा हामीले हाम्रो प्रचार प्रसार समाप्त गर्नुपर्ने हुन्छ 48 घन्टा अगाडि। र चुनाव मैले भन्दै आइराखेको छु, हामी चुनाव लड्छौँ त राजनीतिक दलहरू माझमा उनीहरूको नीति विषय लिएर, कुनै व्यक्ति विशेषको विरुद्धमा हामी
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
चुनाव लड्दैनौँ, तर पार्टीहरूको नीति कस्तो कस्तो छ त्यो विषय लिएर हामी आलोचना चाहिँ गर्छौँ। र हामीसित विशेष गरेर प्रतिद्वन्द्विता गर्ने एउटा दल छ जो चाहिँ शक्तिशाली दल हो। भारतको केन्द्र सरकार अहिले उनीहरूकै हातमा छ। अरू अन्य दलहरू पनि छन्, तर म विशेष गरेर त्यो शक्तिशाली दलको नीतिको कुरा गर्छु। यहाँ मसित आज मलाई लाग्छ यो क्षेत्र चिया बगानको क्षेत्र भएकोले गर्दा धेरैजना श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ होला। र मैले धेरैवटा जनसभामा मुख्यतः लोकसभाको सांसदलाई इङ्गित गरेर मैले भन्ने गरेको छु। त्यो के हो भने हेर्नुहोस्, मुखको मिठो त जसले पनि लिनु सक्छ, मुखको मिठो जसले पनि लिनु सक्छ। अनि मिठो कुरा सुन्ने बानी छ हामीलाई, तितो कुरा अलिकति गहिरो कुराहरू हामी प्रथम त बुझ्ने कोसिस पनि गर्दैनौँ, अनि बुझ्ने कोसिस नगर्दाखेरि हामी जहिले पनि भ्रमित हुनुपर्छ। राजनैतिक दलले त्यसो त धेरैवटा कुरो अलिकति भए पनि घुमाएर गर्छ, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ अनित थापाको नेतृत्वमा हामी स्पष्टवादी कुरा गर्छौँ, स्पष्ट राख्छौँ। हामी त्यो दलमा मिल्दाखेरि चुनाव जित्छौँ कि अथवा त्यो नेतृत्वसित मिल्दाखेरि चुनाव जित्छौँ कि भनेर कहिले पनि सोचेनौँ। हामीले जुन दिनदेखि चुनाव हुन्छ भने प्रथम दिनदेखि नै हामीले भन्दै आयौँ, हाम्रो चाहिँ राज्य सरकारसित एउटा राम्रो सम्बन्ध छ, त्यो चाहिँ काम गर्ने सम्बन्ध। श्रमिकहरूको विषयमा चाहिँ तपाईँले बडा ध्यान दिएर सुन्नुहोस्। यो तपाईँहरूलाई अब आउने दिनमा आइलाग्ने एउटा आपत्ति हो, अलिकति ध्यान लगाएर सुन्नुहोस्। मैले धेरैवटा जनसभामा भने राजु भाइले मलाई यसको जवाब दिनुपर्छ भनेर, तर अहिलेसम्म राजु भाइले यसको जवाब दिएको छैन। अरू अन्य अन्य कुरोमा बोल्नुहुन्छ, तर यो कुरोको चाहिँ उहाँले उत्तर दिएको छैन। म प्रसङ्गवश तपाईँहरूलाई एउटा आजभोलि तपाईँहरूले पुरा हेर्नुहुन्छ, फेसबुकमा भिडियो हेर्नुहुन्छ, तपाईँहरूले वाट्सएपमा हेर्नुहुन्छ, इन्स्टाग्राममा हेर्नुहुन्छ है। 2 दिन अगाडि हामी खरसाङबाट उठेको 7 जना उम्मेदवारहरूमध्ये एकजना भाइ सुमेन्द्र तामाङ पनि उठ्नु भएको छ। सुमेन्द्र तामाङ एउटा लडाकु युवा नेता हो। उहाँ विशेष गरेर श्रमिकहरू विषय लिएर बोल्नुहुन्छ। यद्यपि मेरो प्रतिद्वन्द्वी हो, तर म उहाँलाई सलाम गर्छु भाइलाई, किनभने 2 दिन अगाडि सुमेन्द्र भाइलाई भारतीय जनता पार्टीको चुनाव प्रभारी जो चाहिँ बिहारको मुङ्गेरको राजेश जैनले फोन गरेको तपाईँहरू कतिजनाले सुन्नुभयो, त्यो हेर्नुहोस्।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
त्यहाँनिर राजेश जैनले के भनेको छ भने, सुमेन्द्रजी आप भी हमारे तरह है, राष्ट्र के हित में काम करते हैं, यस्तै भनेको छ र फकाएको छ। त्यहाँनिर हामीलाई सपोर्ट 9 तारिक, आज 11 तारिक, अस्तिको दिन 9 तारिक 3 बजीसम्ममा उम्मेदवारहरूले फिर्ता लिने तारिक थियो। 9 तारिक 3 बजीभित्रमा जतिजनाले चुनावमा भाग नलिने तर नोमिनेसन भरेकाहरूले फिर्ता लिनु सक्थ्यो। अनि 3 बजी अगाडि नै राजेश जैन बीजेपीको एकजना प्रभारीले सुमेन्द्र भाइलाई के भनेको छ भने, हाम्रो पक्षमा तिम्रो उम्मेदवारिता चाहिँ तिमीले फिर्ता ल्याऊ। अनि के भनेको छ राजु भाइले चाहिँ फेरि त्यति नै बेला 2 दिन अगाडि 5 तारिक मे को दिन चाहिँ जिटिए खारेज गर्छौँ हामी भनेको भनेर भन्नुहोस् त। ऊ चाहिँ 5 तारिक जिटिए खारेज गर्ने, अनि मैले भनेको थिएँ 5 तारिक चाहिँ चुनाव आयोग लगाएर खारेज गर्ने, 5 तारिक कुन चाहिँ सरकार हुन्छ? सरकार गठन हुन्छ 6 तारिकमा मात्रै। अनि राजु भाइले चाहिँ 5 तारिक जिटिए खारेज गर्ने, तर यता उसैको प्रभारी राजेश जैनले चाहिँ सुमेन्द्र भाइलाई, भाइ तपाईँले हाम्रो पक्षमा फिर्ता लिनुहोस्, तपाईँलाई म जिटिएको एउटा राम्रो कुनै ओहदा दिन्छु। बीजेपीको एउटा चाहिँ दोहोरो नीतिको कुरा गरेको, दोहोरो नीति, एउटा लोकसभा सांसदले चाहिँ जिटिए उडाउने अरे, फेरि उसैको प्रभारीले चाहिँ जिटिएको लोभ देखाएर सुमेन्द्र भाइलाई विथड्र गर्नु भन्दा चाहिँ सुमेन्द्र भाइले के जवाब दिएको छ तपाईँले त्यहाँ सुन्नुहोस्। म विथड्र गर्दिनँ, म उठेको नै तपाईँहरूको श्रमिक कानुनको विरुद्धमा उठेको। बीजेपीले एउटा अहिले 4वटा लेबर कोड श्रमिक कानुन बनाएको छ। यो राम्ररी सुन्नुहोस् श्रमिक दाजुभाइ दिदीबहिनीहरूले। मसित प्रतिद्वन्द्वी गर्नेहरू कान्छो कान्छोहरू छन्, उनीहरूले मलाई दुष्प्रचार गरिराखेको छ मेरो विषयमा। ठिकै छ, यो it's a part of game भन्छ। जब चुनावमा उत्रेपछि हुन्छ, फुटबल खेल्छु भनेर मैले बुटपट्टि लगाएर ग्राउन्डमा निक्लेपछि धक्कामुक्की चाहिँ हुन्छ, त्यो म मान्छु। तर ती मलाई जसले मेरो विरुद्धमा दुष्प्रचार गरेछ तिनीहरूले पनि एक शब्द यो माथि बोलेको छैन। अनि सुमेन्द्र भाइले के भनेको छ बीजेपीलाई, तिमीहरूले बनाएको चारवटा श्रमिक कोडहरू छ अहिले। केन्द्र सरकारले नोभेम्बर महिनामा नोटिफाई गरेको छ चारवटा कानुन श्रमिकहरू विषय लिएर। त्यहाँ मुख्यतया के गरेको छ भनेको छ भने अब उसो 8 घण्टाको बदलीमा 12 घण्टा काम गर्नुपर्नेछ। यो मैले बनाएर भनेको होइन, म फेरि राजु भाइलाई भन्छु यो माथि जवाब दिनुहोस्, तपाईँहरूले त्यो कानुन बनाएको छ कि छैन? अनि पश्चिम बङ्गाल सरकारमा त्यो अहिले लागू भएको छैन, किनभने केन्द्र सरकारले बनाएको कानुनमा राज्य सरकारहरूले त्यसको नियम बनाउनु पर्छ, रुल्स भन्छ। एक्टले मात्रै चल्दैन, रुल्स बनिएको पछि मात्रै त्यो व्यावहारिकतामा आउँछ। अनि पश्चिम बङ्गाल सरकारले त्यसको रुल्स नबनाएकोले गर्दाखेरि अहिले यहाँनिर त्यो इम्प्लिमेन्ट भएको छैन। अनि यदि इम्प्लिमेन्ट भयो भने 8 घन्टाको बदलीमा 12 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, संविधानले श्रमिकहरूलाई एउटा छुट्टै अधिकार दिएको छ, राइट टु स्ट्राइक। अरू सेक्टरमा अरूले स्ट्राइक गर्नु पाउँदैन, तर जब श्रमिकलाई मालिकले अत्याचार गर्छ त्यति बेला श्रमिकहरूले हडताल गर्ने, स्ट्राइक गर्ने एउटा अधिकार संविधानले दिएको, त्यो अधिकार पनि त्यो चारवटा लेबर कोडमा उडाएको छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
म फेरि भन्छु, मेरो प्रतिद्वन्द्वी गर्ने अन्य नेताहरूले यो माथि बोल्नुपर्छ, तर सुमेन्द्र भाइले बीजेपीको प्रभारीलाई भनेको छ, तिमीहरूको यस्तो किसिमको एउटा श्रमिक विरोधी कानुनको विरुद्धमा म उठेको हो। अनि अर्को पर्मानेन्ट वर्कर्सहरूलाई पनि कन्ट्र्याक्चुअल वर्कर्स बनाउने त्यस्तो किसिमको प्रावधान भएको कानुन ल्याएको छ अहिले राजु भाइहरूले श्रमिकहरू विषय लिएर। त्यो विषयमा चाहिँ अरू कसैले पनि बोलेको छैन, तर सुमेन्द्र भाइले यो माथि बोलिरहेको, तिमीहरूको श्रमिक कानुनको विरुद्धमा चाहिँ मैले उम्मेदवारी त दिएको अनि म फिर्ता लिँदैन मेरो नामाङ्कन भनेको छ। अनि त्यहाँनिर त्यो राजेश जैनले के भनेको छ तपाईँले सुन्नु भएन होला, तब तो फिर अमर लामा जितेगा भनेको छ, दुईपल्ट भनेको छ, तब तो फिर अमर लामा जितेगा। बीजेपीले हिसाब गर्यो, उनीहरूकोमा सर्वे टिम एकदमै राम्रो हुन्छ। अहिलेसम्मको आजभन्दा 2 दिन अगाडि 9 तारिकसम्मको हिसाबले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अघि छ। त्यसले गर्दा बीजेपीले आफ्नोपट्टि विजय बनाउनुको निम्ति सुमेन्द्र भाइलाई भगाए। सुमेन्द्र भाइले मानेन। म उहाँलाई सलाम गर्छु, यद्यपि ऊ मेरो प्रतिद्वन्द्वी हो, किनभने सुमेन्द्र भाइ श्रमिकमाथि बोल्दाखेरि ऊ पोख्त भएर बोलेका छन्, अध्ययन गरेको छ। तर यहाँ अर्को एउटा उम्मेद्वार छ, बोलिरहेको छु। अब मैले पनि अलिकति बोल्नै पर्छ मलाई, किनभने धेरैजनाले भन्दैछ तपाईँ बोल्नै हुँदैन, भनिदिनुहोस् न भन्दैछ। श्रमिकहरूको अहिले 240-50 रुपियाँको रोज जुन चाहिँ छ, यो पटक पटक रिभाइज भएर, रिभिजन भएर बढेको हो। विगत 2018 सालको 31 तारिक अगस्तसम्म तपाईँहरूले 167 रुपियाँ मात्रै पाउनु हुँदैछ। त्यसपछि 10 रुपियाँ बढ्यो, अनि सेप्टेम्बरमा 7 रुपियाँ बढ्यो। त्यस्तै प्रकारले बढ्दै बढ्दै 2023 सम्ममा तपाईँहरूको रोज अहिलेको 240-50 रुपियाँ भएको हो। त्यो चाहिँ revision, revise hike of the pay भन्छ, इन्टेरिम हाइक। त्यति बेला दुई चारवटा मिटिङमा हामी पनि बसेको हो। तर अहिले एउटा बहिनीले भन्दै रहेछ, मैले सुप्रिम कोर्टबाट तपाईँहरूको 167लाई बढाएर 240-50 रुपियाँ बनाएको भने। झुट कुरा हो त्यो, सफेद झुट। हिन्दीमा, अङ्ग्रेजीमा व्हाइट लाई भन्छ, ब्ल्याक एन्ड लाई भन्छ। श्रमिकहरूको शोषण चाहिँ त्यहाँबाट सुरु हुन्छ। दुष्प्रचार गर्नु, दिग्भ्रमित पार्नु पनि शोषण हो श्रमिकहरूप्रति। त्यसले गर्दाखेरि आज हामीले घोषणापत्र बनाएका छौँ अनि चिया कमानका श्रमिकहरूलाई सबैभन्दा माथि प्राथमिकता दिएका छौँ, किनभने हामी धेरैचोटि न्यूनतम रोजको सभामा बसेका हौँ। उत्तर कन्यामा त हामी एकपल्ट अहिले यहाँ रोदनले छ। राति कति बजीसम्म हामीलाई बत्ती काटिदिएर, टोयलेट बन्द गरिदिएर, हामी पलाइटी कसेर हामीले नारा लगाएको अहिले पनि छ मेरोमा भिडियो, मेरो ल्यापटपमा। त्यति बेला अहिले मसित प्रतिद्वन्द्वी गरेर केही जान्दैन भन्ने हुने कहाँ थियो, हामीलाई थाहा छैन, स्कुलै पढ्दै थियो कि। अब कुरा निक्लिन्छ, मलाई भन्छ, आज बिहान पनि भने दुई चारजनाले, भन्नुहोस् तपाईँ पनि,
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make, get an instant valuation and save up to 50% on our entire range.
तपाईँ किन भन्नु हुँदैन यस्तो कुराहरू भन्छ। तर म व्यक्ति विशेषको विरुद्धमा उठेको होइन, म नीतिको विरुद्धमा उठेको, बीजेपीको नीतिको विरुद्धमा। तपाईँहरूलाई मैले उदाहरण एसआइआरको उदाहरण दिएँ अस्ति पनि। अमर्त्य सेन जस्तो मान्छेलाई छोडेन एसआइआरले आज 90-93 लाख मान्छेको भोट काटियो वेस्ट बेङ्गलमा, पश्चिम बङ्गालमा 93 लाख मान्छेको भोट काटियो। यद्यपि पहाडमा धेरै कम्तीको काटियो, तर नाम काटिनेहरूमा अस्ति म लोवर सिडरमा जाँदा मेरो गाडी रोक्यो दुईजना बहिनीहरूले, मसिनो बहिनीहरूले, सर तपाईँसित एउटा कुरा छ। के छ भनेको, मेरो बाउको नाम चाहिँ आयो, मेरो नाम आएन। के हो नाम भन्दाखेरि लेखेर दिउँ त भन्दाखेरि राखी लेप्चा, राखी लेप्चाको नाम आएन मतदाता सूचीमा, डिलिट गरिदियो। मैले राजु भाइलाई त्यही दिनको सभामा पनि भने, भाइ तिमीले त एसआइआरमा चाहिँ एसआइआर किन गरेको भन्दाखेरि काला काला टोपी भएका, लामा लामा दारी भएका भनेको छ कि छैन भन्नुहोस् त। प्रत्येक बुथमा 40 जना 50 जना छन्, तिनीहरूको निम्ति एसआइआर गरेको भने एकजना निक्ल्यो काला काला टोपी भएको लामो लामो दारी भएको हाम्रो कुनै पनि बुथबाट भन्नुहोस् त निक्ल्यो। तर लेप्चाको नाम काट्नु भनेको त यो शताब्दीमा सबैभन्दा ठुलो अन्याय हो, किनभने लेप्चा आदिम जाति हो, आदिम एब ओरिजिनल इनहेबिटेन्ट्स भन्छ। लेप्चाहरूको इतिहासमा के भन्छ भने यो कञ्चनजङ्घा हिमाल बनिँदाखेरिको उनीहरू यो धरतीमा थियो। अनि आज लेप्चाहरूको नाम काटिँदाखेरि चाहिँ राजु विष्ट भाइले यहाँनिर काला काला टोपी लामा लामा दारीको कुरा गर्छ। यो काला काला टोपी लामा लामो दारी पनि यस्तो असभ्य कुरा हो। टोपी लाउनु पाउँदैन, दारी पाल्नु पाउँदैन, कपाल सेतो भएको कुरा गर्छ। अहिले कपाल सेतो हुनु अभिशाप हो, सबैको फुलिन्छ नि। अनि राजु भाइलाई मैले पटक पटक भन्दैछु, लेप्चाको नाम काटिएको छ, यो सबैभन्दा ठुलो अक्षम्य अपराध हो, यसमा कहिले पनि क्षमा पाउँदैन बीजेपीले। यद्यपि त्यो बहिनीको नाम पस्छ, फेरि हामी लड्छौँ उसको लागि, तर एउटा यातना आउने एउटा हामीले 2009 देखिको भोट दिएको यसको लागि हो बीजेपीलाई। अनि बीजेपीले भोट मात्र माग्दैन, तपाईँहरूको विचारमा परिवर्तन गर भन्छ यिनीहरूले। आज गौहाटीको कुरा गर्दैछु मैले। 9 तारिक अस्तिको दिन चुनाव सम्पन्न भयो। आसाममा पनि हुँदैछ एसेम्ब्ली इलेक्सन। अस्ति फर्स्ट फेज 9 तारिक अप्रेलको दिन सकियो। अनि गौहाटी, सेन्ट्रल गौहाटीबाट एकजना उम्मेद्वार, सानो छोरी 27 वर्षकी कङ्की चौधरी, कङ्की चौधरी युकेबाट पढेर आएकी, उसलाई किन उठाइयो त्यहाँ? तर बीजेपीको विरुद्धमा उठायो। तर कङ्की चौधरीको विरुद्धमा बीजेपीले कस्तो किसिमको एउटा मलिसियस नेरेटिभ्स भन्छ, दुष्प्रचार, मानहानि, उसकी आमा र उसले गोरुको मासु खाँदै गरेको फेसबुकमा पोस्ट गरेछ। त्यो फेसबुकमा पोस्ट गर्ने चाहिँ को रहेछ भन्दा आसामको बीजेपीको मुख्यमन्त्री हेमन्त विश्व शर्माको निकटको मान्छे। अनि कङ्की शर्माले साइबर अफेन्समा केस गर्यो, किनभने त्यो फेसबुक मर्फ गरेको थियो। कसैले खाँदै गरेको खानामा, खानाको प्लेटको अगाडि उसकी आमा र उसलाई राखेर चाहिँ गोरुको मासु खाने।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
भनेर फोटो हालेको थियो। अनि कङ्की चौधरी को रहेछ भनेर मैले खोदालेको, उसको बाउ चौधरी, आमा सुजाता गुरुङ रहेछ। अनि सुजाता गुरुङ को भन्दाखेरि अडिबहादुर गुरुङको छोरी। अडिबहादुर गुरुङ चिन्नुहुन्छ तपाईँहरूले? अडिबहादुर गुरुङ चिन्नुहुन्छ? उहाँ चाहिँ संविधान सभाको गोर्खाहरूको प्रतिनिधि थिए। जति बेला अम्बेडकर बाउको अध्यक्षतामा भारतको संविधान लेखे अनि पहिलो संविधानमा हस्ताक्षर गर्नेहरू गोर्खालाई प्रतिनिधित्व गरेर त्यहाँ हस्ताक्षर गर्ने हाम्रो समुदाय, हाम्रो जातिबाट इङ्ल्यान्डबाट ब्यारिस्टर पास गरेका अडिबहादुर गुरुङ, डम्बरसिंह गुरुङको सहेदार भाइ, उहाँकी नातिनीलाई बीजेपीले आज एउटा 27 वर्ष पुगेको छोरीलाई त्यस्तो किसिमको झुटो प्रचार, आमालाई पनि उसले भनेको छ, मेरो आमालाई चाहिँ किन तिमीहरूले इन्भल्भ गरायो, म पो चुनावमा उठेको छु। हिजो मात्रै हिमन्त विश्व शर्माले चुनावपछि हेर्छु भनेको चाहिँ फेरि खबर कागजमा आएको छ। अनि कङ्की चौधरीको बाउलाई पनि दोष लगाएको छ। यस्तो किसिमको पार्टी हो यो बीजेपी। आज बोलोस् राजु बिष्ट भाइले, हाम्रो बेसहारा, हाम्रो एउटा जातिको एसेट विभूति अडिबहादुरको छोरी नातिनीलाई त्यहाँनिर गौहाटीमा तिम्रो सरकारले अत्याचार गरिरहेको छ, तिमी यसको जवाब देऊ, जवाब दिनुपर्छ राजु भाइले। हामी त्यही नीतिको हामी विरोध गरेको। आज बीजेपीलाई तपाईँहरूले हामीले अझ समर्थन गर्यो भने हामीलाई के लगाउनु के नलगाउनु, के खानु के नखानु पनि उनीहरूले तय गर्छ। बीजेपी यस्तो खालको दल हो। अरूको त म कुरा गर्दिनँ, तर बीजेपीको चाहिँ म कुरा गर्छु, किनभने बीजेपीले हामीलाई मात्र होइन, सम्पूर्ण अल्पसंख्यक, धार्मिक, भाषिक अनि जातीय रूपमा अल्पसंख्यकहरूको कहिले पक्षधर होइन यिनीहरू। 12 वर्षदेखिको प्रधानमन्त्रीले आश्वासन दिएको आज 2026 भयो, आजसम्म पुरा गरेको छैन। लाजै मर्दो अहिले पनि राजु बिष्ट भाइले अनित थापालाई दोष लगाउँछ। 12 वर्ष एउटा प्रधानमन्त्रीले वचन पुरा गर्नु नसकेको चाहिँ यहाँ हिसाब किताब छैन। तर अनित थापाले 6 महिना अगाडि गर्छु भनेको काम अलिकति ढिलो हुँदाखेरि चाहिँ भए नभएको शब्द अपशब्द लाएर गाली गलौज गर्ने, यो अन्याय सुहाउनु हामीले त पहाडलाई एउटा शान्त राख्ने हाम्रो अभियान हो, हामीले राखिराखेका छौँ। तर हिजो मात्रै, अस्तिको दिन राति मात्रै एउटा बडो दुःख लाग्दो घटना भयो। फेरि काटे, बीजेपीलाई सघाउने पार्टीले हाम्रा समर्थकहरूलाई काटे। अनि त्यो काट्नेको नेताले चाहिँ बारम्बार भन्दै थियो, मलाई एकचोटि मौका दिनुहोस्, मलाई एकचोटि मौका दिनुहोस् भन्दै थियो। मौका चाहिँ यसकै लागि मागे। उसलाई फेरि मौका दियो भने यो पहाडलाई हिंसात्मक फेरि एउटा आन्दोलनपट्टि ढकेल्छ। हामी त्यो हुन दिँदैनौँ। 5 वर्ष भयो 2022 देखि हामी जिटिएमा बसेको, 1 घन्टा बन्द हुनु दिएको छैनौँ हामीले, स्कुल बन्द हुनु दिएका छैनौँ। श्रमिकहरूको रोज हामीले 104 दिनको रोज तपाईँहरूले पाउनुभयो, त्यो एउटा कुनै नीति बिनाको आन्दोलन गरेर। त्यसले गर्दाखेरि मेरो प्रतिद्वन्द्विता चाहिँ बीजेपीसित छ, अरू अन्यसित होइन। अरू त मैले अघि नै भनिहालेँ, आफै अध्ययन गर्दैन अनि अरूलाई। त्यो मुख मिठो भन्छ त्यसलाई, मुख मिठो लियो अनि सुन्नेलाई पनि मजा आउँछ। मिठो कुरा त सुन्नु मनपर्छ, तितो त कसैले मन पराउँदैन। हामी भनेको तितो पनि बोल्छौँ बेला बेला। र अब हाम्रो घोषणापत्र निक्लिन्छ है, तपाईँहरूलाई मैले त्यो भन्नुपर्छ। अब विशेष गरेर हामी के गर्छौँ, फल्नाले के गर्यो ढिस्काले के गर्यो होइन, हामी श्रमिकहरूको लागि न्यूनतम रोजको कुरो सबैभन्दा पहिले गर्छौँ। अनि अघि अलिकति हाम्रो रोदन भाइले भने यो मिनिमम वेजेस चाहिँ साइन्टिफिक फर्मुला हुन्छ, त्यसरी हल्लिँदै बोलेर कहिले पनि मिनिमम वेजेस फिक्सेसन हुँदैन। ब्लड रेट के अरे टी भनेर रगत चुहाएर पनि हुँदैन। ब्लड टीले त विश्व बजारमा चियाको बदनाम हुँदैछ अहिले। अनि पश्चिमको देशहरू जसले हाम्रो चिया खरिद गर्छ, किन्छ नि, उनीहरूले चाहिँ जब यो ब्लड टी रहेछ भनेर किन्नु छोड्यो भने चाहिँ चियाको सम्पूर्ण उद्योग नै गएर जान्छ, के अरे मेटेर जान्छ। अनि हामी न्यूनतम रोजको कुरा गर्छौँ। अहिले मलाई यहाँ विदुर भाइले भन्नुहुँदै थियो, हामीले घोषणापत्रमा हालिसकेका छौँ, वनबस्तीको कुरो छ, यहाँनिर वनबस्तीको कुरो छ। वनबस्तीमा ओटिएफटी ट्राइबलहरूले पाउँदैछ पट्टा, पर्चा पनि पाउँछ। धेरैजना ट्राइबल दाजुभाइहरूले मलाई के भन्यो, पट्टा दिएछ हजुर हामीलाई, यो पट्टा त नक्कली रहेछ। होइन, पहिले पट्टा पाउँछ तपाईँहरूले, अनि पट्टाको आधारमा पर्चा पाउँछ। पर्चा चाहिँ खतियान हो। तपाईँहरूलाई अहिले खतियान नदिएको चाहिँ धेरैजनाले खतियान थाप्नु मानेको छैन। म्यानुअल खतियान मैले अस्ति कुरा गरेँ गर्दाखेरि त्यहाँ आजकल भोलि कम्प्युटराइज खतियान हुन्छ। कम्प्युटराइज खतियान बनिनुको लागि अलिकति समय लाग्छ, तर ट्राइबल दाजुभाइहरूले चाहिँ खतियान पनि पाउँछ। तर यहाँनिर OTFT, other traditional forest dwellers भन्छ, नन ट्राइबलहरूको चाहिँ पट्टा पनि पाएको छैन। यो एउटा हाम्रो लागि ठुलो चुनौती छ। र विधायक भएर गएपछि म यो विषय लिएर पनि सरकारसित विचार विमर्श गर्छु। अर्को डिआई फन्डको छ, सिन्कोनाको छ। सिन्कोनाको अझ जटिल छ। उहाँहरूको ग्रुप डी को रिक्त स्थानमा अहिलेसम्म नयाँ भर्ना गरेको छैन। उनीहरूको पनि वेजेसको बेसिक पेको हाइकको कुरो छ। अब मैले विधायक भएपछि गर्नुपर्ने कामहरू थुप्रै छ। मिरिकको कुरा गर्नु भने मिरिकको अहिलेको हस्पिटललाई हामी अपग्रेड गर्छौँ, त्यसलाई अझ बढोत्तरी गरेर राम्रो फेसिलिटिज भएको हस्पिटल बनाउँछौँ। यहाँनिर लेक, मिरिक लेकको जुन चाहिँ तपाईँहरूको पार्क छ त्यसलाई हामी नवीनीकरण गर्छौँ। यहाँनिर तपाईँहरूको पार्किङको प्रब्लम छ मिरिक, किनभने एउटा पर्यटकहरूको स्थल हो, त्यो पार्किङको प्रब्लम ठुलो छ। हामी त्यो माथि किनभने पार्किङको लागि पैसा धेरै चाहिन्छ, जिटिएकोमा त्यत्रो फन्ड हुँदैन, राज्य सरकारले दिनुपर्छ त्यसको फन्ड। अनि राज्य सरकारसित बात गर्ने चाहिँ विधायक हुन्छ। अनि मेरा बहिनीहरूले अघि हाम्रा सेल्फ हेल्प ग्रुपका मैले धेरैजनासित बसेँ उता रङ्गली रङ्गलेट ब्लकमा पनि, तपाईँहरूको पनि धेरैवटा सरकारले दिने के कति सहुलियतहरू छ त्यो माथि हामी बसेर कुरा गरिदिन्छौँ। आशाकर्मीको, आइसिडिएसको, हाम्रा जिटिएका कर्मचारी उहाँहरूको पनि पोस्ट रिटायरमेन्ट अनि कन्ट्र्याक्चुअलमा काम गर्ने थोरै सङ्ख्यामा छन् हाम्रा जिटिएमा कर्मचारीहरू। उहाँहरूले पनि मलाई भन्दैछ हाम्रो पनि केही त सोचिदिनुहोस् स्थायीकरणको भन्दा, त्यो एउटा पोलिसी म्याटर हो, त्यो त हामी जिटिएमै बसेर पनि कुरा गर्न सक्छौँ। यस्तो किसिमको हामीले तपाईँहरूको एउटा घोषणापत्रमा
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
सबै उल्लेख गरेका छौँ। अब घोषणापत्र पढ्ने समयमा चाहिँ हल्लिँदै अर्काको दुष्प्रचार गरेर हिँड्नेहरूले चाहिँ केही गर्दैन। हामी जिम्मेवारीपूर्वक बोल्दैछौँ। म भन्छु सबैजना नेताले बडा जिम्मेवारीपूर्वक इतिहास हेरेर बोल्नु, इतिहास पढेर बोल्नु। अस्ति मलाई एकजनाले भन्दै थियो दार्जिलिङबाट आएको, बाहिरबाट आएको रिजेक्ट भएको भन्दै थियो। आफू चाहिँ सांसद कहाँबाट ल्याएको? 2012मा चुनाव हुँदाखेरि जिटिएको चुनाव हुँदा प्रदीप प्रधानलाई दार्जिलिङबाट उठाएको, त्यति बेला हामी दार्जिलिङकोले भनेन त। फेरि आफै भन्छ म चाहिँ राष्ट्र स्तरको गोर्खाको नेता। राष्ट्र स्तरको गोर्खाको नेताले खरसाङ र कालिम्पोङ, दार्जिलिङ र खरसाङ, खरसाङ र कालिम्पोङलाई बाहिर र भित्रको कुरा हुन्छ। भारत देशमा जो पनि जहाँ गएर उठ्नु सक्छ। मनमोहन सिंह पन्जाबको, गौहाटीबाट राज्यसभाको सांसद भएर चाहिँ माथि गएर प्रधानमन्त्री भएर 10 वर्ष देश चलायो। यस्तो किसिमको फाइफुटे कुरा भन्छ यसलाई, पाहाडे भाषामा फाइफुटे कुरा गरेर चाहिँ राजनीति हुँदैन। हामी जिम्मेवारीपूर्वक कुरा गर्छौँ। हामीले जुन चाहिँ एउटा शान्ति कायम गरेको छौँ यसलाई स्थिर बनाउने, एउटा यसलाई लङ टर्म लाने। आज दार्जिलिङ शान्ति छ र त यस्तो किसिमको टुरिस्टहरूको आवागमन भइराखेको छ। 2022मा मात्रै 11,75,000 टुरिस्टहरूले दार्जिलिङ भ्रमण गरेर गए। 2023मा 10 लाखभन्दा बेसी। पोहोर साल अक्टोबरमा 4 तारिकको दिन यहाँ ठुलो भल पहिरो आउँदा धेरैवटा बुकिङहरू रिजेक्ट भयो। नोभेम्बर डिसेम्बर आएनन् टुरिस्टहरू, तरै पनि झन्डै लगभग 9 लाख टुरिस्टहरू दार्जिलिङ घुमेर गए। किन भन्नुहोस् त, दार्जिलिङ शान्ति छ नि त अहिले। अनि त्यो शान्ति कसले ल्याएको? त्यसको लेखाजोखा हुन्छ। त्यो शान्ति त नेकेड आँखाले देख्दैन नि त, नाङ्गो आँखाले। खालि भौतिक विकासको कुरा मात्रै गरेर हुन्छ? हामीले त कमसेकम दार्जिलिङमा शान्ति त राखेका छौँ, यसको लेखाजोखा हुनु पर्यो नि त। म भन्ने गर्छु त, एकपल्ट दार्जिलिङमा यस्तो थियो राजनैतिक स्थिति, पार्टीको अध्यक्षलाई भेट्नु खुकुरी भिरेर जान्थे मान्छेहरू। हामीले देखेको, हामीले भोगेको, कोटभित्र खुकुरी हुन्थ्यो, ज्याकेटभित्र खुकुरी हुन्थ्यो, झोलामा खुकुरी भिरेको हुन्थ्यो। त्यति बेला दार्जिलिङका धेरै पुरानो व्यक्तिहरूले दार्जिलिङ छोडेर गए, अहिलेसम्म फर्केर आएन। अहिले दार्जिलिङमा त्यो एउटा नियम बनेको छ, रिटायर भएपछि सबजना सालबारीमा जान्छ, किनभने दार्जिलिङ सुरक्षित लाग्दैन हामी आफैलाई। त्यस्तो थियो राजनैतिक स्थिति, खुकुरी भिरेर जान्थ्यो पार्टीको अध्यक्षलाई भेट्नु। तर आज अनित थापालाई भेट्नु आउँदा कागज बोकेर आउँछ, हो कि होइन भन्नुहोस् त? सबले कागज बोकेर आउँछ। हामी खुकुरी बोक्नुको लागि प्रोत्साहन दिँदैनौँ नि त। यसको लेखाजोखा हुँदैछ अहिले, यसको पनि त लेखाजोखा हुनुपर्छ। अनि स्कुलहरू हामीले बन्द नगर्दा हेर्नुहोस्, नानीहरूले कस्तो राम्रो पढ्दैछ, युपिएससी क्र्याक गर्दैछ। 5 वर्षभित्रमा 6-7 जनाले युपिएससी क्र्याक गरे। उनीहरू भविष्यको आइपिएस, IAS अफसरहरू ठुलो ठुलो ओहदामा पुग्छन्। डब्लुबिसिएस त धेरैजनाले, आर्मीको कमिसन कतिजनाले पास गरेर जाँदा हिमालय दर्पणमा देख्छु म, आमाले छोरालाई ल्युटेनेन्टको फुली लगाइदिँदै गरेको। यो आजभन्दा 15-20 वर्ष अगाडि हामीले कल्पना पनि गर्नु सक्दैनथ्यौँ। अनि यसको त लेखाजोखै हुँदैन त। विकास भनेको त खालि भौतिक विकास मात्रै, बाटो नाली झोडाको मात्रै विकास हो र? यो पनि ठुलो विकास हो नि। म अस्ति 15 दिन 10 दिन अगाडि मिलिङ बस्तीमा कमानमा गएँ। मलाई मेरा मिडियाका भाइहरूले भने, तपाईँ एकचोटि आरजे सागरकोमा जानुहोस् पोडकास्ट गर्नुको लागि, राम्रो बोल्छ आरजे भाइले भने। मिलिङमा स्टुडियो बनाएको छ आरजे भाइले, माटोले लिपेर बाउ छोरा मिलेर मिलिङ कमानमा आरजे भाइको स्टुडियो। कसैले कल्पना गर्नु सक्छ आजभन्दा 20 वर्ष अगाडि मिलिङ कमानमा एउटा स्टुडियो बनाएर नेताहरूको, सामाजिक कार्यकर्ताहरूको इन्टरभ्यू लिने? त्यति बेला त नेताहरूले
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना, तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
उसको अफिसमा बोलाएर नाटकको स्क्रिप्ट काट्नु लगाउँथ्यो, तिम्रो नाटकमा यो काट यो काट भनेर। तर आज बजारबाट मान्छे आरजे भाइकोमा गएर पडकास्ट गर्छ। मेरो इन्टरभ्यू अस्ति निक्लेको छ, तपाईँले हेर्नुहोस् युट्युबमा छ। अनि यो भाइले 1.5 वर्ष जस्तो मात्र भएछ, मैले भने पनि कति राम्रो क्रिएटिभिटी हो नि त्यो त, प्रत्येककोमा हुन्छ त्यो पोटेन्सियल भाइ बहिनीहरूकोमा। त्यो क्रिएटिभिटीलाई एउटा परिवेश राम्रो दियो भने सबैजनाले केही न केही सोचिराखेको हुन्छ, विचार गरिराखेको हुन्छ। अनि यो कुरोको पनि त लेखाजोखा हुनु पर्यो। खालि गाली गलौज, खालि गाली गलौज, के अरे दुष्प्रचार, दुर्विचार, अब यसलाई के के नाम दिनु? तरै पनि हामी चाहिँ एउटा कटिबद्ध छ, हामी कमिटमेन्टले राजनीति गर्छौँ। त्यसो त मलाई भन्छ तपाईँ के राजनीति गरिराखेको यति बेला, के चुनाव उठिराखेको? हामीमा कमिटमेन्ट छ नि। मलाई अहिले भन्छ तपाईँको चुनौती चाहिँ कुन चाहिँ उम्मेदवार? मेरो कुनै उम्मेदवारसित पनि मेरो चुनौती छैन। मेरो चुनौती भनेको नै मैले दिएको वचन चाहिँ पुरा गर्नु सक्छु कि सक्दिनँ, त्यो चाहिँ मेरो लागि चुनौती हो। आज त्यसै कारणले धेरैजना उम्मेदवारहरू छन्, सबैलाई मैले शुभकामना। हिजो त मैले कङ्ग्रेसको उम्मेदवार पनि भेटेँ, हामी फोटो पनि खिच्यौँ है। अहिलेको उम्मेदवारहरूको सूचीमा हेर्नु भने कङ्ग्रेसको उम्मेदवार मभन्दा पनि पाएको सरोज खत्री दाजु, पुरानो खरसाङको दाजु नै भन्छु म उहाँलाई। त्यसपछि अरू अब धेरै कुरा त नगरौँ होला, उम्मेदवारको फेरि भरे ट्रोल हुन्छ। अहिले फेरि नयाँ रहेछ नि, ट्रोल हुँदैछ, भाइरल भन्ने क्या, म बुझ्दिनँ। त्यो त एउटा भर्चुअल वर्ल्ड हो।
भर्चुअल वर्ल्ड भनेको कृत्रिम संसार हो, त्यो संसारै होइन। त्यहाँ त जान्नेले पनि लेखेको छ, नजान्नेले पनि लेखेको छ, हिज्जे भुल छ त्यहाँ, व्याकरण गल्ती छ, अर्थको व्यर्थ लगाइरहेको छ, त्यो पो संसार हुने। संसार त यो हो। यी रियालिटीमा तपाईँहरू यहाँ मैले अघि गने ठाउँको 500 जना भन्दा पनि बेसी आएछ। यो हो नि मलाई समझ लाइक पो हेर्नु अरे मैले 15 जनाले मात्रै लाइक गरेको छ भन्छ। त्यो लाइक गर्नु के छ, सुती सुती मुखमा खाना हालेर आमाले ती पकाइदिइहाल्छ, बाउले ल्याइदिइहाल्छ, खायो फेरि ती बटार्यो। ओछ्यानमा अस्ति एउटा नेपालको एकजना लेडीले भन्दै थियो यो जेन्जीहरू खतरा छ भन्दै थियो। अब फेरि जेन्जीको भन्यो मलाई ट्रोल गर्छ होला। मलाई बाटोमा 15 जनाले भेटेर नमस्ते गरेर तपाईँले जित्नुपर्छ भनेको चाहिँ त्यो चाहिँ खास संसार। अनि त्यो फेसबुकमा लाइक गरेको चाहिँ कृत्रिम हो। उसले त दिन्छ कि दिँदैन, उसले चिनेको पनि छैन। अनि उसको फेरि अकाउन्ट हेर्दा ऊ त पोल्यान्डमा पो रहेछ, इजरायलमा पो रहेछ, आफू चाहिँ त्यहाँ। अनि यहाँ हाम्रो चाहिँ उहाँहरूले आलोचना गर्नुहुन्छ अमर लामामाथि, अमर लामाको कपालमाथि। फेसबुकमा जित्ने भयो नि बिहारमा आज प्रशान्त किशोर मुख्यमन्त्री हुन्थ्यो। प्रशान्त किशोरको त एउटा सिट आएन, डेटामै आएन अरे, डेटामै पसेन, किनभने उसको त पर्सेन्टेज अफ भोट त निक्लेन त। तर प्रशान्त किशोरको मेनिफेस्टोमा अहिले सरकार चलिराखेको छ। र त्यसले गर्दा अब म योभन्दा बेसी लामो बोल्नु सक्दिनँ, फेरि हामी तल पानी घटाएर के अरे दुधेमा पनि बस्नुपर्छ। फेरि आउला चुनाव पछाडि तपाईँहरूसित भेट हुने नै छ। मलाई अघि सोध्दै थिएँ तपाईँ आउनुपर्छ भने, सौरेनीमा त म आएन भने पनि मुन्ना भाइले मलाई कान मटारेर पनि ल्याउँछ कि। अनि खरसाङमा मात्रै हुँदैन मेरो अफिस, माथि मिरिकमा पनि हुन्छ। म महिनामा दुईचोटि तिनचोटि मिरिकमा पनि आएर बस्छु, तपाईँहरूले ती नै भेट्नुहुन्छ। यो यतिको उमेर भइसकेको छु, मलाई अरू के काम छ र? मेरो त सक्यो अब गर्ने कामहरू। मलाई कुनै कुरोको भन्नु हो भने अब धाक पिट्यो भन्ला, गरिरहनु पर्दैन मैले केही आफ्नो लागि, तपाईँहरूको लागि उठेको, तपाईँहरूको लागि उठेको। फुल टाइमर एमएलए हुन्छु म, यो याद राखिराख्नुहोस्। अमर लामा चाहिँ हराएछ चाहिँ तपाईँले भन्नु पाउनुहुन्न, यो मौकै दिँदिनँ तपाईँहरूलाई। हवस्, धन्यवाद।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
र तपाईँहरूको अहिले हाम्रो विनय भाइले पनि तपाईँहरूलाई भनिहाल्नुभयो है, सौरेनी वानमा एसएचजी सङ्घ भवन सौरेनी वानको एकदमै उहाँको 100मा 80% उहाँहरूको सङ्घ भवन बनियो र हाम्रो पनि बनिन्छ, किनभने हामीलाई पनि हाम्रो चेयरम्यान सरले हामीलाई वचन दिनुभएको छ र हामीलाई पनि सङ्घ भवनको जरुरत छ, किनभने 2000 हाम्रो यो एसजिएसवाईको टाइममा बनिएको सङ्घ भवन छ हाम्रो, एकदमै सानो। र अहिले हामी यो एनआरएलएमले गर्दाखेरि हामीलाई एसएचजीहरूलाई धेरै धेरै थुप्रै प्रकारको हाम्रो ट्रेनिङहरूको जरुरत पर्छ हामीलाई है। र त्यसले गर्दाखेरि हामीलाई त्यो सङ्घ भवन एकदमै सानो र 2015को त्यो ल्यान्डस्लाइडमा त्यति बेला हाम्रो ल्यान्डस्लाइडमा त्यो सङ्घ भवन एकदमै जीर्ण अवस्थामा भएको छ र हामीले त्यहाँ कुनै ट्रेनिङहरू पनि हामी गर्न सक्दैनौँ। र हामीलाई हाम्रो जिटिए चेयरम्यान सरले वचन दिनुभएको छ र सौरेनी टूको पनि सङ्घ भवन चाहिँ आफ्टर इलेक्सन तपाईँहरूको सङ्घ भवन बनिन्छ भनेर यो वचन दिनुभएको छ है। यसैले नै अब तपाईँहरूले सोच्नुहुन्छ होला के अरे अब चुनावको समय छ है, र चुनावको लागि तपाईँहरूले प्रचार गर्नुभएको, तर तपाईँहरूले यो हाम्रो एसएचजी दिदीबहिनीहरूले एकदमै यो नसोचिदिनुहोस् र हामीलाई एकदमै हामीलाई जसको छारीमा हामीलाई शीतल दिन्छ त्यहाँ त हामी झुन्ड हुनु पर्यो नि त होइन। एसएचजी दिदीबहिनीहरू के के भन्नुहुन्छ तपाईँहरू? हामीलाई जसले छारी दिन्छ त्यो झुन्ड त हामीले समात्नु पर्यो, शीतल दिन्छ होइन। र हामीलाई एकदमै सरले वचन दिनुभएको छ र आगामी हामी यो विधानसभा चुनाव जिते पश्चात होइन, हामी यहाँ एसएचजी दिदीबहिनीहरूले आज हामीले यहाँ एकदमै जिताउने हामी है टर्च लाइटको चिन्हमा भोट दिएर र हामीले चाहिँ एकदमै पछि गएर चाहिँ हामीले हाम्रो डिमान्डहरू राख्न एकदमै सजिलो हामीलाई होस् भनेर चाहिँ है पहिला हामीले बाटो त राम्रो बनाउनु पर्यो नि त दिदीबहिनीहरूले होइन। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण हाम्रो एसएचजीबाट, एसएचजी दिदीबहिनीहरूबाट चाहिँ सरलाई पनि म वचन दिँदै र हामी टर्च लाइटको चिनो है हाम्रो उम्मेदवार श्रीमान अमर लामा सरलाई हामी विजय गराउनेछौँ भन्दै वचन दिँदै मेरो यो सानो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
मेरा स्वयंसेवक साथीभाइहरूलाई सबैलाई आसन मिलाइदिन हुन भनी अनुरोध गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, यतिखेर भने हामी खरसाङ विधानसभा क्षेत्र अन्तर्गत मिरिकको फुवागढीमा छौँ, जहाँ आज खरसाङका भागोप्रमुख उम्मेद्वार अमर लामाको यहाँ चुनावी प्रचार रहेका छन्, जसलाई लिएर तपाईँहरूले देख्न सक्नुहुनेछ व्यापक रूपमा जनसमर्थन यतिखेर छ भने यो सौरेनी समष्टिको तत्वावधानमा आयोजित यो चुनावी सभा यहाँ सम्पन्न हुन लागेको छ।
र आज हामी यस खरसाङ 24 नम्बर विधानसभा क्षेत्र आज यस सौरेनी समष्टिको तत्वावधानमा हाम्रा योग्य प्रार्थी अमर सरको मुख्य आज आकर्षण हुनुहुन्छ र हामी यो चुनावी सभालाई हामी शुभारम्भ गर्न गइरहेको छौँ।
यतिखेर हामी तपाईँहरूलाई मिरिक को फुवागढीबाट देखाइरहेको छौँ, जुन खरसाङ विधानसभा क्षेत्र अन्तर्गत फुवागढीबाट हामीले यो देखाएका हौँ। विभिन्न क्षेत्रहरू भ्रमणसँगै विभिन्न क्षेत्रहरूमा आफ्नो चुनावी प्रचार गर्दै आएका भागो प्रमुख खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले लगातार रूपमा आफूलाई भोट दिन साथै
र फगरी नारी समितिका स्वयंसेविकाहरूलाई मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो यस कार्यक्रमलाई सुरु गर्न लागिरहेको छौँ।
समस्याहरू बुझ्दै साथै सुन्दै उनले ती गुनासोहरू, ती समस्याहरू समाधान हेतु यदि जनताले जिताएको खण्डमा आफूले विधानसभामा गएर ती जनताको हितमा बोल्ने भन्ने उनले बाचा पनि गर्दै आइरहेका छन् भने यतिखेर लगातार रूपमा उनले तीव्र गतिमा आफ्नो चुनावी प्रचार सुरु गरिरहेका छन्, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यतिखेर व्यापक जनसमर्थनको साथमा उनी यस हलमा छन्, जहाँ चुनाव प्रचार को कार्यक्रम सभा यहाँ सम्पन्न हुन लागिरहेको छ, जसलाई लिएर अबको यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
र हामीलाई आजको यस चुनावी सभा एवं कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति कार्यक्रमको शिरोमणि तथा अध्यक्षताको भार वहन गरिदिन हुन पनि म हाम्रा चुनाव
तपाईँहरूले देखाउनु पर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विधानसभा 2026 उम्मेद्वार खरसाङ हाम्रो चुनाव ट्रस्ट लाइट लेखेको यो ब्यानर पनि तपाईँहरूले देखिरहनु भएको छ, जहाँ खरसाङ विधानसभा 24 नम्बर
कमिटी सौर समष्टिका अध्यक्ष तथा समष्टि भाग प्रमुख सौर समष्टिका उपाध्यक्ष अति श्रद्धेय श्रीमान तारा घिमिरेज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
का उम्मेद्वार जुन भागो प्रमुख उम्मेद्वार अमर लामाको आज यहाँ चुनाव प्रचार जुन फुवागढीमा सम्पन्न हुन लागेको छ। यतिखेर हामी तपाईँलाई यो फुवागढीबाट प्रत्यक्ष प्रसारण देखाएका हौँ।
र उहाँलाई खदालाई खदा अर्पण गरी स्वागत गरिदिनु हुन पनि म स्वयंसेविका फगरी नारी शक्तिलाई म अनुरोध गर्दछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो फुवागढीबाट हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेको छौँ।
आजको यस कार्यक्रमको मुख्य आकर्षण भागो प्रमुखका हाम्रा योग्य प्रार्थी तथा आजको प्रमुख वक्ता अति श्रद्धेय सर श्रीमान अमर लामा सरलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। सबैले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। भागो प्रमुख केन्द्रीय समितिका सदस्य श्रीमान विदुर गुरुज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। यस्तै प्रकारले Hill Terai Dooars Plantation Workers Union Central Committee सदस्य श्रीमान लीला प्रकाश सिंचरीलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। Hill Terai Dooars Plantation Workers Union Mirik महकुमा समिति संयोजक श्रीमान रोदन छेत्रीज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। फगरी उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी सदस्य श्रीमान पेमा लामाज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। मिरिक पञ्चायत समितिका सदस्य श्रीमती आशा छेत्री मिसलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। जीपी 1का प्रधान साइबा श्रीमती अनिता राईलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। यस्तै प्रकारले उपप्रधान आत्मीय मित्र श्रीमान अजित छेत्रीज्यूलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। जीपी 2का उपप्रधान भाइ रघु प्रधानलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु।
नारी शक्ति सौर्य समष्टिका अध्यक्ष श्रीमती ललिता छेत्री दिदीलाई पनि मञ्चमा निम्ताउन चाहन्छु। युवा शक्ति सौर्य समष्टिका अध्यक्ष श्रीमान श्री दिपेन राई
दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूलाई यो फुवागढीबाट देखाइरहेको छौँ, जहाँ खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यो चुनावी प्रचार आज चलिरहेको छ मिरिक क्षेत्रमा, चौरिनी समष्टिमा, जहाँ फुवागढीको यो एउटा हलमा यहाँ सम्पन्न भएको यो चुनावी सभामा उनले सहभागिता जनाइसकेका छन् भने उनले लगातार रूपमा आफ्नो चुनावी प्रचार प्रसार अभियान चलाउँदै आइरहेका छन्। उनले बिहानी पक्ष श्रमिकहरूसँग भेट्दै, दिनमा जनतासँग भेट्दै जनताको गुनासोहरू सुन्दै आइरहेका छन् भने उनले भोट अपिल पनि गरिरहेका छन्। यसरी लगातार रूपमा जनगुनासो सुन्दै आएका, लगातार रूपमा चुनाव प्रचारमा लागिरहेका, तीव्र गतिमा चुनाव प्रचारमा लागिरहेका अमर लामा यतिखेर मिरिक आइपुगेका छन्। मिरिकको फुवागढीमा यहाँ सम्पन्न सभालाई अबको केही क्षणमा अमर लामाले सम्बोधन गर्नेछन्। हामी त्यो पनि तपाईँहरू समक्ष पुर्याउनेछौँ। अहिलेलाई भने बनिरहनुहोस्।
दयासागर सङ्घ।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Punjab State Deer Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Sikkim State Deer May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Deer Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111.
Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK Live News पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।